हाम्रो वडा अध्यक्षज्यूहरू, यस प्रदेशबाट चुनाव लड्नुभएका मिनकृष्णजी, ऋषि दाई र उपस्थित सबै साथीहरू, सबैभन्दा पहिला त तपाईँहरू सबैको परिवार, छिमेकी, साथीहरू तपाईँहरू सबै स्वस्थ रहोस् भन्ने मेरो र मेरो परिवारको तर्फबाट तपाईँहरूलाई कामना गर्न चाहन्छु। विशेष गरेर मेरो आदरणीय मित्र मिनकृष्णजीको बुवा मुवालाई पनि अहिले कोभिड लागेको छ। उहाँहरू दुवैजना लगायत अरू जो बज्रबाराही अस्पतालमा राख्नु भएको छ उहाँहरू सबैको स्वास्थ्यको लाभको कामना पनि म गर्न चाहन्छु। र विशेष गरेर यो दोस्रो चरणको कोभिडको मारामारी सुरु भइसकेपछि हामीहरू, म लगायत हाम्रा साथीहरू, नगरपालिकाका मेयर, उपमेयर, हाम्रो पार्टीका साथीहरू, पार्टी बाहिरका साथीहरू पनि हामीले सल्लाह गरेर सकेसम्म हामीले डाक्टर अस्पतालहरूलाई अलिकति सक्रिय बनाउने, अस्पतालहरूलाई अलिक बलियो बनाउनुपर्छ भन्ने पूर्वाधार तयार गर्नुपर्छ भन्ने हाम्रो धारणा। अहिले हाम्रो जिल्लाभित्र अहिले धेरै हदसम्म पाटन अस्पतालले धेरै सहयोग गर्दै आइरहेको छ। तर अहिले यो कोभिड मारामारी अहिले सहरबाट अब बाहिर सरिसकेको कारण पनि अब रिङ रोड बाहिरका अस्पतालहरूलाई पनि हामीले बलियो बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही अनुसार हाम्रो मेयरजी, हाम्रो मिनकृष्णजी, उपमेयर हाम्रो ऋषि दाई, रविन सर, हामीहरू सबैले अस्ति रमेशजीले जुम मिटिङ पनि राख्नु भएको थियो, त्यहाँ पनि सल्लाह भएको थियो। यहाँ भेन्टिलेटर राख्ने क्रममा विभिन्न कुराहरू पनि आयो। हाम्रो डाक्टर मनिष अस्पतालका साथीहरूसँग पनि हाम्रो सल्लाह भएको छ। हामीले ठुलो भेन्टिलेटर राख्ने कुरा पनि आएको थियो, तर त्यो टेक्निकल त्यहाँ चाहिँ एउटा एनेस्थेसियाको डाक्टर चाहिन्छ भन्ने कुराहरू पनि आएपछि हाम्रो चाहिँ यहाँलाई मिल्ने भेन्टिलेटर दुईटा हामीले उपलब्ध गराउन लागेको छौँ। र त्यसको निम्ति विशेष धन्यवाद नेपाल भेन्टिलेटर सर्भिसका मेरा साथीहरू। आज हाम्रो डाक्टर ढकाल आउनु भएको छैन, निरञ्जनजी आउनु भएको छैन, तर डिसीजी पनि त्यसको एउटा संस्थापक सदस्य हुनुहुन्छ। अति कम भेन्टिलेटर हुँदा हुँदै पनि हामीलाई दुईटा तपाईँहरूले छुट्याइदिनु भएको छ, त्यसको निम्ति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन किसिमको पहल यो नगरपालिकाबाट भएको छ, कोअर्डिनेसन भएको छ, जुन किसिमको फलोअप भएको छ, मेयर, उपमेयर लगायत सम्पूर्ण नगरपालिकाका परिवारका साथीहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। अहिलेको चरणमा हामीले त्यो दुईटा भेन्टिलेटर ल्याएको छ। त्यसको बारे हाम्रो डाक्टर मनिष कहाँ जानुभयो, बज्रबारा अस्पतालको डाक्टर मनिषसँग पनि उहाँहरूको धेरैचोटि कुरा भइसकेर सबभन्दा उपयुक्त भेन्टिलेटर चाहिँ हामीलाई यो हुन्छ भन्ने भएको कारणले आज नगरपालिका र भेन्टिलेटर सर्भिसको एमओयु पनि हुन्छ र त्यसको इन्स्टलमेन्ट पैसा चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट दिएर यो कार्यक्रम चाहिँ अब हामी सञ्चालन गर्न गइरहेको छु। धन्यवाद, जय नेपाल।